ल। ल बाई बाई, मजाले बस है नानी, टेन्सन नल्याउ न। ओके, बाई बाई। लगाऊ लगाऊ, आइरन लगाइदेऊ, आइरन लगाइदेऊ, मजाले लगाइदेऊ टक्क। यहाँ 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 लगाऊ यहाँ। बुढालाई हेर्नु न, बुढालाई काठमाडौँ पठाउनको लागि कान्छीले चाहिँ एकदम होइन आइरन लगाइदिँदैछिन् टी सर्ट हुँदै टक्कसँगले। यो प्यान्ट चाहिँ फेरि 5 दिन भएको थियो कि धुको नसुकेर है, पानी परेको परे पानी परेको परे, अनि नसुकेर आइरन लगाएर सुकाइदिँदैछिन् कान्छीले होइन। अनि यो भेस्ट चाहिँ टक्कसँगले राम्रो बनाइदिएको अरे आइरन लगाइदिएर। अनि यही भेस्ट लाएर फेरि
अर्को केटी लिएर हिँडेको के गर्छ?
होइन होइन।
फरकै पर्दैन।
सो हेलो नमस्ते everybody, welcome back to our channel. Hope I सबैजना सन्चै आरामै हुनुहुन्छ अनि हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि अहिले चाहिँ कान्छीले म
म सन्चै छुइनँ।
चाहिँ अब भोलि बिहानै होइन, भोलि 4 बजी यहाँदेखि चाहिँ टक्क 4 बजी चाहिँ काठमाडौँ हिँड्दैछु। यहाँ अब बिहानै 4 बजी नै गाडी आउँछ लिनको लागि, टिकट सिकट काटेर ल्याइसकेको छौँ होइन। अनि भोलि बिहानै 4 बजी, भेस्ट त त्यो लाउँदिनँ, अर्कै लाउँछु, त्यो त उता एक्जाम दिन जाँदा लाउँछु टक्कसँगले होइन।
कुन भेष लाउनुहुन्छ? त्यही लाउनुहुन्छ।
अनि भोलि बिहानै जानुपर्ने, यहाँदेखि 4 बजी चढ्नुपर्ने, 4 बजी चाहिँ रेडी भएर बस्नुपर्ने क्या। अनि 4 बजी ठ्याक्कै घरमै आउँछ गाडी, घरमै आउँछ लिनलाई, अनि जानुपर्ने। अनि हेर्नु नि कान्छीले चाहिँ पुरा रेडी गरिदिँदैछिन् है, कपडाहरू आइरन लगाइदिँदैछिन् टक्कसँगले होइन। यतै हाम्रो पुङ्कुली निदाइसक्नु भएको छ। अनि पुङ्कुलीले त मलाई अब एकैचोटि 5-6 दिन पछाडि मात्रै देख्छिन् होला, भोलि त उसले थाहा पाउँदैन नि, थाहा पाइन् भने त रुन्छिन्, थाहा पायो भने रुन्छिन्, उधुरु उधुरु रुन्छिन्। यसो बाहिर गयो टोइलेट गयो भने त सानो रुँदैनन् है, झोला बोकेर गएको देख्दा त उता अनि रुन्छिन्, थाहा नपाइ जानुपर्छ होइन।
साइकल कुदाउँछ भनेर रुन्छ नि।
ए साइकल कुदाउँछ मात्रै हो,
होइन नि, एकदम अहिले त त्यसमा बानी पार्नु भएको छ नि त।
बानी पारेको छ नि त साइकलको, कुदाइदिने खाना खुवाउने
सानो देख्दै बाहिर निस्किसक्दाखेरि अब यसले लान्छ है भनेर रुन थाल्छ।
रुन थालिहाल्छन्। रो किन रुको, हेर न अहिले रुँदा रुँदा गरिने हो कान्छी पकाउन। नरौ नरौ
मलाई त जाने जस्तै लागेको छैन।
है, टेन्सन नल्याउ टेन्सन नल्याउ।
जाउँ बाबा, छिटो छिटो।
4-5 दिन त हो, 4-5 दिन त हो। अनि मैले यी सबै कुरा डकुमेन्ट्सहरू रेडी गरिसकेँ। अब कान्छीले ब्याग प्याक गरिदिन्छन्, ब्याग बाँध्दैछिन्, रेडी गरेर बस्छ ल।
साथीहरू अनि के छ, सबैजनाको हालखबर ठिकै छ होला होइन? म चाहिँ एकदम बिमारी हुन आँटेको छु। मलाई भोलिदेखि काम ज्वरो आउँछ होला।
छिटो लिएर आऊ कान्छी। ओइ ल गुड मर्निङ गाइज है। सो अब सबै कुरा रेडी भइसक्यो है। यो ब्याग पनि कान्छीले रेडी गरेर हिजै प्याकिङ गरिदिएको छिन्। अनि अब चाहिँ म जाँदैछु, होइन। अनि अब गाडी आउँदैछ नि त, गाडी चाहिँ 4 बजी बाहिर रेडी भएर बस्नु भनेको थियो, अहिलेसम्म चाहिँ आएको छैन, 4 बज्न आँट्यो, अब आउँछ होला होइन। अनि
टिको यहाँ छ।
टिको सिको लगाइदिएर कान्छीले होइन, म चाहिँ रेडी भइराखेको छु।
अनि के यस्तो गर्छ कि
कस्तो हाँसिन् पनि, आँसु चाहिँ निकालिसकिन्, झार्न सकेको छैन।
4 वर्षसँगै बस्यो नि त। अनि 4 वर्षसम्म चाहिँ ढुङ्गा बोक्दै यताउता गर्दै पनि खुसी साथ रह्यो होइन। अनि अब अहिले चाहिँ अलिअलि हुन थालेको छ र पनि है, छुट्नु पर्ने नि।
छुट्नु पर्ने अनि छुट्नु परेको नि
होइन, अहिले त आइहाल्नुहुन्छ कि राम्रोसँग
आइहाल्छ नि। अब 5 दिन 3-4 दिनमा आइहाल्छ नि, किन टेन्सन लिनु, 3-4 दिनमा आइहाल्छ नि त।
र पनि
अनि टक्कसँग अब राम्रो एक्जाम राम्रो भयो भने जिन्दगी बनाउनुपर्छ होइन। अब के गर्नु, यहीँ बसेर मात्रै सबै थोक हुँदैन।
यस्तो पछाडिको गोजीमा नहाल्नु न पैसाहरू, कहाँ हाल्नु होला पैसा?
के पैसा होइन कार्डमा यो सबै मात्रै बसेर जिन्दगी बनाउन गाह्रो छ होइन। के गर्नु, सबै कुरा सोच्नु पऱ्यो। बस्ने त सँगै बस्ने मन थियो नि होइन, जहाँ जाँदा सँगै जाइन्थ्यो, जहाँ जाँदा उ गर्थ्यो। अब भनेको चाहिँ अब बिस्तारै बिस्तारै स्टेप स्टेपली छुट्टिँदै छुट्टिँदै जानुपर्ने दिनहरू आउँदो रहेछ होइन। अब हेरौँ, त्यो पनि पुरा भयो भने, पास गरियो राम्रो भयो भने अब जहाँ जिन्दगी बनाउनु परेको होइन।
जाने जस्तो चिप्लो चिप्लो पानी पर्छ यो आज।
आज पानी पर्ला जस्तो छ।
एकचोटि गाडीलाई एकचोटि गरियो।
ल।
भाइलाई पठाएको छ
4 बजे रेडी भएर बस्नु। ड्राइभरलाई फोन गरेको उठेकै रहन्छ, निन्द्रामा बोलिराखेको छ।
भन्छ अस्तिदेखि लग्न लग्न भनेको नि।
अनि जाउँ भनेको
कहिले भन्नुभयो?
बिस्तारै अर्कोचोटि।
एकैछिन ठिक पर्छ।
चुप लागेर बस्नु अब अर्कोचोटि, अब नेक्स्ट टाइम।
ड्राइभर पनि छ नानीको, ड्राइभर पनि छ नानीको, पुता पुता नानीलाई ठिक पारिहाल्छ।
ए नेक्स्ट टाइम, अब नेक्स्ट टाइम, नेक्स्ट टाइम होइन।
ल राम्रोसँग जानु, टेन्सन नलिई एक्जाम दिनु होइन। फेल भए पनि केही छैन, भरे पासै हुनु राम्रो होस्, तर फेल भए पनि ला म फेल भएँ भन्दा टेन्सन लिँदै नआउनु, यहीँ मरिमेट्नुपर्छ होइन।
फेल भयो नि केही।
एकदम धेरै मिहिनेत गर्नुपर्छ होइन, झन् जिन्दगीभरि सँगै भएर होइन गर्नुपर्छ। नानी उठ्नु कि क्या, तर टेन्सन फेरि एकदम बिन्दास तरिकाले जानु बाटोमा पनि होइन, मजाले एक्जाम दिएर आउनु। ल ल, भगवान्को आशीर्वाद सधैँ रहोस्। उयोले नै आशीर्वाद दिनु।
मलाई छोरी बिदाई गर्न चाहिँ यहाँ यो एउटा, यहाँ र दुईजना मेरो बुढी मात्रै छन् दुईजना होइन।
भरे यो आयो त।
यहाँ पनि छ मलाई बिदाई। आमा आँखा बलेको हेर न, टिल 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 बल्छ नि, कस्तो आँखा बलिदिने नि। खै त हो 4 बजी भनेर ठ्याक्कै भनेको थियो, 4 बजी चाहिँ ठ्याक्कै आउँछु, रेडी भएर बसिराख्नु भनेको थियो होइन। त्यही त हो नेपालीको टाइम, 4 बजी भनेर 5 बजी मात्रै आउँछन्।
तर डेमा जानेहरू त गाडीले चाहिँ किन ढिलो गर्ने?
तर डेमा यसरी ढिलो भयो भने त उहाँ भरे ढिलो पुगिन्छ। अहिले ड्राइभरलाई फोन गरेको भर्खर उठ्दै मात्रै थियो।
अहिले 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 अँ ड्राइभरै होला, मैले नै लाने हो, भाइलाई पठाएको छु भन।
ड्राइभर हो कि को होइन होला ड्राइभर। केही गरिन्छ कि जिन्दगीमा भनेर प्रयास गरिँदैछ होइन। अब छोरी बुढीलाई अब सकेसम्म खुसी राख्ने कोसिस।
भित्र हाल्दा कस्तो देख्नु?
ल आयो फाइनली गाडी आयो।
ल।
ल म एक्लै ल बस ल।
एकजना दुईजना भन्नुभयो।
होइन रे एकछिन। ल बाई बाई, मजाले बस है नानी, टेन्सन नल्याउ न।
जानु।
Okay bye bye.
एकजना आउनु नि त नि।
नगरौँ नाटक नगर न फेरि।
कति बज्यो? 1 बज्यो।
ए घुमाएर लिएर आएछु कि रफ्तारमा गइरहेको छ, तर राम्रो एक्सर्साइज हुँदो रहेछ क्या, भर्खरै त्यहाँनिर अगाडि बसेको थिएँ। रफ्तारमा गइरहेको छ कि सिन्धुली आउन कति छ अब? दुवैजना घमण्डी घमण्डी भयो क्या उता नि यता नि। अब कुनै ब्याग नसार्ने अरे अनि
गयो हुन्छ नि त, ऊ त 10 मिनट गयो।
ओठ पनि लगाइसकेको छ अब यतै। हाम्रो त ब्याग सर्दै नसर्ने,
झन् गाह्रो गर्छ नि त।
सर्दैन।
अब के हुन्छ, झन् जाम
अगाडि नि गाडी छ क्या फेरि, एउटा गाडी मात्रै हाँट्ने रहेछ, यता मर्मत हुँदैछ क्या।
सबै ओर्लेर हिँड्नु।
अनि
लाइट त मैले दिएको, हर्न बजाएर आइरहेको छु।
आमामा, काठमाडौँ सहर बालेनले बनाएको हो नि त यो चडक्क सफा। ए अहिले चाहिँ म कोटेश्वरमा छु होइन, कोटेश्वरको आकाशे पुलमा चढिरहेको छु, हेर्दैछु टक्कसँगले। धेरै पछि काठमाडौँ आएको त अर्कै फिलिङ्स आउने क्या, 5 वर्ष पछाडि काठमाडौँ आएको म होइन। आम्मामा, यहाँ जे होस् पहिले जो आउँदाखेरि जस्तो देखिएको थियो नि, फोहोरै फोहोर देखिन्थ्यो, यता फोहोर देखिन्थ्यो उता फोहोर, अहिले चाहिँ हेर्नु सबैतिर दामी चडक्क बनाएको छ। जे होस् बालेनले धेरै गरेको छ नि। आम्मा फुलहरू पर हेर्नु, पर फुलहरू टक्कसँगले है दामी बनाएको छ हाम्रो बालेन सरले। यतिको चाहिँ जे होस् गरेको छ, सफा देखिन्छ नि हौ है पहिलाभन्दा त। पहिला कस्तो देखिन्थ्यो क्या झैँ है। तपाईँ काठमाडौँ छिर्नु भएको कति 2 वर्ष भयो होइन? त्योभन्दा अगाडि आएको हुनुहुन्थ्यो कि नै?
दुई पुरा पुरा दिन लागिसक्यो।
3 लागिसक्यो, त्योभन्दा अगाडि त आउनु भएको थिएन होला। आजभन्दा म 10 वर्ष अगाडि काठमाडौँ छिरेको फर्स्ट टाइम होइन। त्यतिखेर
पहिला चाहिँ भोलि सहरमा गनिन्थ्यो।
फोहोरी सहरमा गनिन्थ्यो, अहिले हेर्नु त गाइस। अनि हाम्रो बालेन सरलाई माथि पुर्याउनु भने झन् देशै चेन्ज हुन्छ नि हौ। कस्तो दामी, धेरै नै चेन्ज छ नि हौ। अनि पहिलाभन्दा धेरै नै चेन्ज छ नि हेर्नु त कस्तो दामी। यहाँबाट माथिबाट हेर्दाखेरि पुरै नेपालै होइन कि जस्तो नि फिल भइरहेछ क्या, दामी देखिरहेछ। यस यहाँ हेर्नु फुलहरू है, टक्क फुलहरू रोपेर रुखहरू टक्क फुलै फुल वरिपरि सफा चटक्क यति सफा देखिरहेछ कि काठमाडौँ कोटेश्वर हो। म चाहिँ अहिले कोटेश्वरमा छु होइन, यति सफा देखिरहेछ कि। मैले चाहिँ यो चाहिँ अब भिडियोमा हेरेको थिएँ होइन, अहिले चाहिँ रियलमा देख्न पाउँदा दामी लागिरहेछ, दामी लागेको छ। म चाहिँ कहिले काठमाडौँ जानु र टक्क बालेन सरले गरेको प्रगति होइन, मतलब विकास गरेको विकास कहिले हेर्नु जस्तो भइरहेको छ। जस रियल्ली आँखाबाट देखिराखेको छ प्रत्यक्ष होइन, यति दामी एकदम मनै खुसी हुने क्या। हाम्रो देशको राजधानी पनि यतिको दामी, यतिको देखिनु भनेको नि, यतिको हुनु भनेको नि धेरै राम्रो हो नि त, प्रगति भएको हो नि त, विकास भएको हो नि त होइन। यतिको देख्न पाउनु भनेकै पहिलाको तुलनामा पहिला कस्तो थियो अहिले कस्तो, पहिलाको तुलनामा पहिला आउँदै हेर्नु त अब यो बाटोमा होइन कपडाहरू बेच्ने के गर्ने फोहोरै फोहोर, फोहोरको थुप्रो भइराखेको हुन्थ्यो।
पहिला कस्तो थियो, अहिले कस्तो भइसक्यो।
अहिले कहीँ फोहोर देखिन्छ र? कहीँ फोहोर देखिँदैन होइन, कहीँ नै फोहोर देखिँदैन नि, चटक्क सफा। आमामा
पर आएर रिग्रेको प्लेन चाहिँ त्यहाँ राखेको क्या।
त्यहाँ राखेको छ। आमामा हेर्नु त कति चाहिँ सफा, कति राम्रो देखिरहेको छ क्या है। यस पहिले त्यस्तो फोहोर देख्ने अहिले यस्तो देख्न पाउनु भनेको त आमामा बाटोहरू पनि चटक्क भएको छ।